जेएनजी आन्दोलनको वार्षिक उत्सवमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सम्बोधन गर्नुपर्ने माग। प्रधानमन्त्री शाहसँग भारतका स्थल सेनाध्यक्ष जनरल सेठको शिष्टाचार भेट। जनताको अधिकारमाथि सरकारबाटै हमला भइरहेको प्रचण्डको भनाई। प्रधानमन्त्रीलाई वर्षमान पुनको सुझाव, आफ्ना मन्त्रीहरूलाई कन्ट्रोल गर्नुहोस्। निरन्तर काम गरेकाहरू स्थानीय तह उम्मेद्वारको प्राथमिकतामा पर्ने रासोपा सभापति रवि लामिछानेको भनाई। फेरि पक्राउ पर्न सक्ने भन्दै निषेधाज्ञाको निवेदन लिएर उच्च अदालत पुगे पत्रकार किशोर श्रेष्ठ। ललितपुर जिल्ला अदालतले दिएन किशोर श्रेष्ठलाई पुनः पक्राउ गर्ने अनुमति। राहदानीको दुरुपयोग गर्नेलाई कडा सजायको व्यवस्था भएको परराष्ट्र मन्त्री शिशिर खनालको दावी। विदेशमा अलपत्र परेका नेपालीको उद्धारको लागि छुट्टै स्रोतको आवश्यकता रहेको परराष्ट्र मन्त्रीको भनाई। अनलाइन व्यापार नियमनमा सरकारको कडाई, व्यवसायीलाई अनिवार्य सूचीकृत हुन निर्देशन। एमाले के हुने हो, आवाराहरूले के के गर्न थाले भन्ने सुन्नमा आइरहेको छ भन्दै माधव नेपालको कटाक्ष। धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रता सम्बन्धी कानुन बनाउन पूर्व मन्त्री वर्षमान पुनको माग। कालो चस्मामाथि होइन, प्रतिपक्षी सांसदको कालो नियतमाथि प्रश्न गर्छौँ भनेपछि संसदमा लफडा। काङ्ग्रेस महाधिवेशनमा सभापति गगन थापाले मुख्य राजनीतिक प्रस्ताव पेश गर्ने। असन्तुष्ट नेताहरूसँग निरन्तर छलफलमा रहेको सभापति थापाको दावी। दलभित्रको शक्ति सङ्घर्षमा अदालत प्रवेश गर्नु न्यायोचित हुँदैन। सभामुखले मर्यादा पालना गर्न निर्देशन दिएपछि संसदबाटै रिसाएर बाहिरिन् राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङ। उपसभामुखको भूमिकाप्रति एमालेका नेता शङ्कर पोखरेलको आरोप, तटस्थताको नाममा सत्ता पक्षको पक्ष पोषण संसदीय मर्म विपरीत। हामी गोली खान तयार छौँ तर सरकारका गलत कार्यमा समर्थन गर्दैन भन्दै सांसद खातुनको चेतावनी। सरकारसँग वार्ता गर्न दुर्गा प्रसाई समूहद्वारा 9 सदस्यीय टोली घोषणा। प्रहरी कर्मचारीले सहुलियत ब्याज दरमा वाणिज्य बैङ्कबाट 50 लाखसम्म कर्जा पाउने। साउन 1 गतेमै थियो ब्लू बस चलाउने डेडलाइन, महिना दिन बित्दा पनि कुनै प्रगति देखिएन। हेटौँडामा खोलाले 4 जना विद्यार्थीहरू बगायो, 1 जना मृत फेला। सुनसरी सिराहा घटनाको रिपोर्ट बाहिरी हतियारको प्रयोग छैन, गोली हान्नेलाई कारवाही सिफारिस। जनकवि दुर्गालाल श्रेष्ठको शोभा भगवतीमा अन्त्येष्टि। गाँजा खेतीलाई वैधानिकता दिन एमाले सांसद राजेन्द्र कुमार राईको ध्यानाकर्षण। र अन्तर्राष्ट्रिय समाचारहरूमा इन्डोनेसियामा शक्तिशाली भूकम्प, मृतकको सङ्ख्या 54 पुग्यो। इरानसँगको प्रस्तावित सम्झौतामा अमेरिकी राष्ट्रपति ट्रम्पको असहमति, परमाणु हतियार निर्माणको अनुमति दिन सकिँदैन। फिलिपिन्समा भीषण वर्षा र बाढीको प्रकोप, मनिला सहित 12 प्रान्तमा विद्यालय र सरकारी कार्यालयहरू बन्द। भारतको बिहार स्थित मन्दिरमा भागदौड हुँदा 7 जनाको मृत्यु। होर्मुज जलडमरू मध्यमा नयाँ समुद्री मार्गका लागि इरान र ओमन बीच सहमति। दर्शकवृन्द नमस्कार, हामी फेरि पनि उपस्थित भएका छौँ आजका अत्यन्तै महत्त्वपूर्ण र हेर्नै पर्ने खबरहरूको साथमा। तपाईँहरूले हाम्रो यो समाचारलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आज पहिलोपटक हेर्दै हुनुहुन्छ कि नियमित दर्शक श्रोता हुनुहुन्छ, कमेन्ट गरिदिनुहोला। हाम्रो मेहनतको निमित्त यो भिडियोलाई एउटा लाइक गर्न नछुटाउनुहोला र निरन्तर अपडेटका लागि हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ पुरा समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रचना खतिवड़ाले आगामी भदौ 23 गते जेएनजी आन्दोलनको एक वर्ष पुरा हुन लागेको अवसरमा प्रधानमन्त्री बालेन शाहले देशवासीका नाममा सम्बोधन गर्नुपर्ने माग गरेकी छिन्। प्रतिनिधि सभाको मङ्गलबारको बैठकमा शून्य समयमा बोल्दै सांसद खतिवड़ाले उक्त आन्दोलन मार्फत युवाहरूले भ्रष्टाचारको अन्त्य, सुशासन र सुरक्षित भविष्यका लागि दिएको बलिदानको स्मरण गराएकी थिइन्। उनले उक्त दिन प्रधानमन्त्रीले शहीदहरूको सम्मानमा विशेष सम्बोधन गर्ने अपेक्षा राखेको समेत बताएकी छिन्। सांसद खत्रीले आन्दोलनका कति मागहरू पुरा भए, घाइतेहरूको अवस्था कस्तो छ र भ्रष्टाचारीहरूमाथि कारबाहीको प्रक्रिया कहाँ पुग्यो भन्ने विषयमा सरकारले स्पष्ट पार्नुपर्ने जिकिर गरेकी छिन्। उनले भनिन्, देशले जान्नुपर्छ कति माग पुरा भए, कति बाँकी छन् र कति भ्रष्टाचारीहरूलाई कारबाही भयो, कतिलाई हुन बाँकी छ। सरकारलाई राम्रो काम गर्न कसले रोकिरहेको छ र शहीद परिवार एवं घाइतेहरूले कहिले न्याय पाउँछन्, सरकारले जवाब दिनुपर्छ। वर्तमान सरकार भदौ 23 को बलिदानकै जगमा बनेको उल्लेख गर्दै उनले उक्त दिन प्रधानमन्त्रीले देशव्यापी रूपमा शहीदहरूको नाममा सम्बोधन गर्दै जनतालाई स्पष्ट जवाब दिनुपर्नेमा जोड दिएकी छिन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग भारतका स्थल सेनाध्यक्ष जनरल धीरज सेठले शिष्टाचार भेट गरेका छन्। रक्षा मन्त्री समेत रहेका प्रधानमन्त्री शाहसँग सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सेनाध्यक्ष सेठले आज शिष्टाचार भेटवार्ता गरेका हुन्। प्रधानमन्त्रीका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले दिएको जानकारी अनुसार उक्त भेटमा नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तव समेत सहभागी रहेका थिए। प्रधान सेनापति अशोकराज सिगदेलको औपचारिक निमन्त्रणामा सेनाध्यक्ष सेठ 4 दिने भ्रमणको सिलसिलामा आइतबार काठमाडौँ आएका थिए। 5 सदस्यीय भ्रमण दलमा उनकी श्रीमती कोमल सेठ पनि रहेकी छिन्। सेनाध्यक्ष सेठलाई सोमबार राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह समेत प्रदान गरेका थिए। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निम्ति गरिएको आन्दोलनको मुख्य नेतृत्वकर्ता भएकाले पार्टीकै काँधमा धेरै ठूलो जिम्मेवारी रहेको जिकिर गरेका छन्। बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै विगतमा पञ्चायती निरङ्कुशता विरोधदेखि निरङ्कुश राजतन्त्र विरोधी आन्दोलन गरेको समेत उनले स्मरण गरेका छन्। उनले अहिलेको सरकारले जनताहरूको अधिकारमाथि नै हमला गरिरहेको समेत चर्को आरोप लगाएका छन्। जनताको अधिकारमाथि हमला नरोकिए सडकबाटै प्रतिवाद गर्न सक्नुपर्ने पनि उनले जिकिर गरेका छन्। लाखौं क्रान्तिकारी कार्यकर्ता र नेताहरूको जमात भएको पार्टी नेकपा नै भएको जिकिर गर्दै उनले यस्तो बताएका हुन्। उनले भनेका छन्, सबैभन्दा पहिला पुरानो पार्टीलाई विघटन गरेर नयाँ पार्टी निर्माणको पहल गर्ने हामी नै हौँ। यो एउटा इतिहास हो, यसलाई हामी कहिल्यै बिर्सन सक्दैनौँ, बिर्सन पनि हुँदैन। उनले गत भदौ 24 गतेको विध्वंस देखिसकेपछि सम्भव भएसम्म विचार राजनीति सङ्गठनमा मूलभूत रूपमा समानता राख्नेहरू मिलेर जानुपर्ने निष्कर्ष आफूहरूले निकालेको समेत जनाएका छन्। नेकपाका सांसद वर्षमान पुनले प्रधानमन्त्री बालेन्द्र शाहलाई आफ्ना मन्त्रीहरूलाई कन्ट्रोल गर्न आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारका मन्त्रीहरूको गतिविधि नियन्त्रण गर्न प्रधानमन्त्रीलाई उनले ध्यानाकर्षण गराएका हुन्। उनले भने, गृहमन्त्रीज्यू आफ्नो निर्वाचन क्षेत्रमा गइराख्नु भएको छ, राम्रो कुरा हो। जनप्रतिनिधि गृह जिल्लामा जानु, क्षेत्रमा जानु। मतदाताहरूले आफ्नो विगतका प्रतिबद्धताको जवाब खोज्छन्, तर उहाँले मत फिर्ता लानु भनिराख्नु भएको छ। उनले विपदबारे देशमा के भइरहेको छ सदनमा आएर गृहमन्त्रीले जवाब दिनुपर्ने माग गरेका छन्। उनले सरकारसँग ग्यास, मल, पासपोर्ट बनाउन लागेको लाइनप्रति पनि ध्यानाकर्षण गराएका छन्। उनले भने, नयाँ पार्टीको स्पिरिट थियो, विगत 35 वर्षमा लाइन नै लाइन भनिन्थ्यो, आज त झन् थप लाइनहरू बढेका छन्। ग्यासमा पनि लाइन, खानेपानीमा पनि लाइन, अनि मलमा पनि लाइन, पासपोर्टमा पनि लाइन, कतिवटा लाइन लाग्नुपर्ने हो? जनताले नयाँ भनेको लाइन थप्ने हो, उनले प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले पार्टी स्थापना कालदेखि निरन्तर खटिरहेका व्यक्ति स्थानीय तहको चुनावमा उम्मेद्वार हुने सम्भावना बढिरहेको बताएका छन्। गाउँपालिका क्यान्डिडेट क्लब आवेदन सुरु गर्ने क्रममा सभापति लामिछानेले पार्टी गठनको बेलादेखि अनवरत रूपमा खटेकाहरू उम्मेद्वार हुने सम्भावना रहेको बताएका छन्। रासपामा जो काम गरिरहनु भएको छ, जो पार्टीमा खटिरहनु भएको छ, सुरुवातदेखि आजसम्म खटिरहनु भएको छ, उहाँहरूको सम्भावना बढी छ। सभापति लामिछानेले भने, प्रतिस्पर्धामा अरूलाई भन्दा उहाँहरूलाई सजिलो अवस्था पनि रहेको छ। हिजो घन्टी बोक्दै गर्दा मुद्दा खेपेको, पिटाइ खाएको, गाली खाएको, बेइज्जती सहेको हामीले बिर्सेका छैनौँ। अरूलाई भन्दा रासपामा काम गरिरहेकाहरूलाई जरुर सजिलो हुनेछ। पत्रकार किशोर श्रेष्ठ पुनः आफू पक्राउ पर्न सक्ने भन्दै निषेधाज्ञाको निवेदन लिएर अदालत पुगेका छन्। उनी मङ्गलबार दिउँसो उच्च अदालत पाटन पुगेका हुन्। उपसभामुख रुबी ठाकुरले सोमबार ललितपुर प्रहरीमा जाहेरी दिइसकेकी छन्। त्यही जाहेरीका आधारमा आफूलाई पक्राउ गर्न सक्ने भनी श्रेष्ठले निषेधाज्ञाको निवेदन दिएका हुन्। उनले निवेदनमा आफूमाथि धरपकड नगर्न नगराउन र उपकरण बरामद नगराउन आदेशको माग गरेका हुन्। हिजो मात्रै श्रेष्ठ सर्वोच्च अदालतको परमादेशपछि रिहा भएका थिए। यो सँगै जिल्ला अदालत ललितपुरले जनआस्थाका सम्पादक किशोर श्रेष्ठलाई फेरि पक्राउ पुर्जी जारी गर्न अस्वीकार गरेको छ। उपसभामुख रुबी कुमार ठाकुरले दिएको जाहेरीका आधारमा पक्राउ गर्न भन्दै प्रहरी अदालत पुगेको थियो। ठाकुरले जनआस्थामा प्रकाशित फोटोलाई लिएर ललितपुरमा जाहेरी दिएपछि प्रहरीले पक्राउका लागि मङ्गलबार नै अनुमति मागेको थियो। तर जिल्ला अदालत ललितपुरले कागजात नपुगेको भन्दै फर्काइदिएको हो। आफूलाई फेरि पक्राउ गर्ने तयारी गरेको जानकारी पाएपछि पत्रकार श्रेष्ठले पनि मङ्गलबार नै उच्च अदालत पाटनमा निषेधाज्ञाको निवेदन दिएका हुन्। परराष्ट्र मन्त्री शिशिर खनालले बदलिँदो विश्व परिवेशमा नेपाली नागरिकको आवागमनलाई सुरक्षित र सहज बनाउनु राज्यको प्राथमिक दायित्व भएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा मङ्गलबार राहदानीको पहिलो संशोधन विधेयक 2083 माथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिँदै उनले राहदानी केवल यात्रा अनुमति पत्र मात्र नभई नागरिक र सार्वभौम राज्यको सामाजिक सम्झौताको प्रतीक भएको समेत उल्लेख गरेका हुन्। यो सँगै उनले राहदानी दुरुपयोग गर्नेलाई कडा सजायको व्यवस्था भएको र अझ यसमा कडा व्यवस्थाहरू थप्दै लाने समेत जिकिर गरेका छन्। यो सँगै मन्त्री खनालले विदेशमा अलपत्र परेका नेपालीको उद्धारका लागि छुट्टै स्रोतको आवश्यकता रहेको समेत सरकारले विदेशमा अलपत्र नेपाली नागरिकको उद्धार, राहत तथा घर फिर्तीका लागि चालु आर्थिक वर्षमा 15 करोड रुपैयाँ विनियोजन गरेको छ। उक्त बजेट सञ्चालनका लागि परराष्ट्र मन्त्रालयले तयार गरेको कार्यविधि अर्थ मन्त्रालयको स्वीकृतिको प्रतीक्षामा रहेको छ। धादिङको धुनीबेसी नगरपालिकाका जुगाडी स्थायी ठेगाना भएका सन्तोष राईको कम्बोडियामा उपचारका क्रममा मृत्यु भएको र शव नेपाल ल्याउन ढिला भएको विषयमा सांसद आशिका तामाङले संसदमा उठाएको प्रश्नको जवाब दिँदै परराष्ट्र मन्त्री शिशिर खनालले मंगलबार यस्तो जानकारी दिएका हुन्। उद्योग मन्त्री गौरी यादवको निर्देशनपछि सरकारले अनलाइन व्यवसायलाई व्यवस्थित तथा नियमन गर्न थप कडाई थालेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले वेबसाइट, मोबाइल एप, सामाजिक सञ्जाल लगायत डिजिटल माध्यमबाट वस्तु तथा सेवा बिक्री गर्ने सबै व्यवसायलाई विभागको पोर्टलमा अनिवार्य रूपमा सूचीकृत हुन निर्देशन दिएको छ। विभागका अनुसार विद्युतीय व्यापार ऐन 2081 तथा विद्युतीय व्यापार निर्देशिका 2082 बमोजिम आवश्यक कानुनी प्रक्रिया पूरा नगरी अनलाइन व्यापार सञ्चालन गर्ने व्यवसायमाथि कारवाही गरिने समेत बताइएको छ। पछिल्लो समय अनलाइन कारोबारका क्रममा उपभोक्ता ठगी, गलत विवरण, गुणस्तरहीन वस्तु तथा सेवा र कारोबार सम्बन्धी गुनासो बढ्दै गएपछि सरकारले डिजिटल व्यापारलाई थप पारदर्शी, सुरक्षित र व्यवस्थित बनाउने नियममा कडाई गरेको हो। नेकपाका संयोजक माधव नेपालले एमालेमा के हुने हो, आवाराहरूले के के गर्न थाले भन्ने सुन्नमा आइरहेको छ भन्दै चर्को व्यङ्ग्य गरेका छन्। बागमती प्रदेश कमिटिको बैठकलाई सम्बोधन गर्दै एमाले भित्र पनि बिजोक अवस्था रहेको बताउँदै उनले यस्तो कटाक्ष गरेका हुन्। उनले नेपालको राजनीतिमा अहिले आफ्नो पार्टीको भूमिका अझ विशेष र महत्त्वपूर्ण रहेको समेत जिकिर गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सांसद एवं पूर्व मन्त्री वर्षमान पुनले धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रता सम्बन्धी स्पष्ट कानुन बनाउन सरकारलाई रुलिङ गर्न सभामुख समक्ष माग गरेका हुन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै पुनले जाजरकोट, रोल्पा र बागलुङ लगायतका जिल्लामा विपदपछि उद्धार तथा पुनर्स्थापना सुस्त भएको भन्दै सरकारको आलोचना समेत गरेका छन्। उनले ग्यास, मल र पासपोर्टमा देखिएको अभाव तत्काल समाधान गर्न पनि सरकारसँग माग गरेका छन्। सरकारले उठाइएका सबै विषयमा सदनलाई चित्तबुझ्दो जवाब दिनुपर्ने र काम मार्फत परिणाम देखाउनु पर्नेमा पुनले जोड दिँदै यस्तो बताएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद ज्वाला सङ्ग्रौलाको अभिव्यक्तिलाई लिएर संसदमा लफडा भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै सङ्ग्रौलाले प्रधानमन्त्रीले लगाएको चस्माको विषयमा टिप्पणी गर्नुभन्दा सरकारले देश बनाउने काम गरिरहेको छ कि छैन भन्ने विषय महत्त्वपूर्ण भएको बताएकी थिइन्। उनले भनिन्, प्रधानमन्त्रीले कालो चस्मा लगाए नि सेतो चस्मा लगाए नि देश बनाइदिए भएन र सभामुख महोदय। त्यसपछि उनले प्रतिपक्षी दलका सांसदप्रति लक्षित गर्दै कालो चस्मामाथि नभई प्रतिपक्षी दलका सांसदहरूको कालो नियतमाथि प्रश्न खडा हुने जिकिर गरेकी थिइन्। सङ्ग्रौलाको उक्त अभिव्यक्तिपछि विपक्षी दलका सांसदहरूले सिटबाट उठेर विरोध जनाएका थिए। नेकपा एमालेकी सांसद सजिता सिद्दिकीले प्रतिवाद समेत गरेकी थिइन्। उनले रासपाको सरकारले गुण्डाराज चलाएको बताउँदै प्रतिपक्षी देश र जनताको पक्षमा रहेको समेत जिकिर गरेकी थिइन्। सिद्दिकाको जवाबपछि सङ्ग्रौलाले फेरि प्रतिवाद गरिन्। उनले सिद्दिकीको भनाई सांसदको रेकर्डबाट हटाउन सभामुख समक्ष माग समेत गरेकी थिइन्। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा सभापति गगन कुमार थापाले मुख्य राजनीतिक प्रस्ताव पेश गर्ने भएका छन्। आगामी असोज 16 देखि 19 सम्म काठमाडौँमा हुने भनिएको महाधिवेशनमा सभापति थापाले मुख्य राजनीतिक प्रस्ताव पेश गर्ने भएका हुन्। केन्द्रीय कार्य समिति बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्न मंगलबार जारी विज्ञप्तिमा भनिएको छ। पार्टीको महाधिवेशनका मुख्य राजनीतिक प्रस्ताव पार्टी सभापति गगन कुमार थापाले पेश गर्नुहुनेछ। उक्त प्रस्ताव आगामी दशक लोकतन्त्र र काङ्ग्रेस विषयलाई विशेष महत्त्व दिने समेत बताइएको छ। महाधिवेशनमा उपसभापति विश्वप्रकाश शर्माले राजनीतिक संस्कृतिमा क्षयको प्रवृत्ति र युगानुकूल रूपान्तरणको अभिभारा विषयक प्रस्ताव पेश गर्ने काङ्ग्रेसले निर्णय गरेको छ। निर्णय अनुसार अर्का उपसभापति पुष्पा भूषालले प्रदेश निर्वाचन विशेष प्रस्ताव र महामन्त्री गुरुराज घिमिरेले संगठन सम्बन्धी प्रस्ताव महाधिवेशनमा पेश गर्ने भएका छन्। काङ्ग्रेसले प्रवक्ता देवराज घिमिरेको संयोजकत्वमा 15औं महाधिवेशन प्रचार प्रसार समिति समेत गठन गरेको छ। सभापति थापाले पार्टीभित्र असन्तुष्ट नेताहरूसँग आफू निरन्तर छलफलमा रहेको समेत बताएका छन्। मंगलबार पार्टी कार्यालयमा 15औं केन्द्रीय महाधिवेशन अन्तर्गत विभिन्न जिल्लाका लागि तोकिएका निर्वाचन अधिकृतहरूको प्रशिक्षण कार्यक्रममा सभापति थापाले औपचारिक रूपमा पार्टीको महाधिवेशन प्रक्रिया सुरु भएको बताउँदै यस्तो बताएका हुन्। यो सँगै थापाले दलभित्रको शक्ति सङ्घर्षमा अदालत प्रवेश गर्नु न्यायोचित नहुने कुरा समेत जिकिर गरेका छन्। संस्थापन इतर पक्षको भेला भेलाबाट पारित विषयवस्तु र काङ्ग्रेस सम्बन्धी अदालतको यसअघिको निर्णय पुनरावलोकनको प्रसङ्गमा थापाले यस्तो धारणा राखेका हुन्। प्रतिनिधि सभाका सभामुखले मर्यादा पालना गर्न निर्देशन दिएपछि संसदबाट राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङ रिसाएर बाहिरिएकी छिन्। सभामुख डोल प्रसाद अर्याल डिपीले नियमावली स्मरण गराउँदै मर्यादित बन्न निर्देशन दिएपछि राजसभा सांसद आशिका तामाङ रिसाएर यसरी बाहिरिएकी हुन्। सांसद तामाङले यसअघिका बैठकमा धादिङको धुनीबेसी नगरपालिका 9 जुगाडीका सन्तोष राईको शव कम्बोडियाको अस्पतालमा रहेको र नेपाल ल्याउन ढिलाइ भएको भन्दै जवाफ मागेकी थिइन्। सोमबारको बैठकमा सभामुख अर्यालले जवाबका लागि सम्बन्धित मन्त्रीलाई रुलिङ गरेपछि परराष्ट्र मन्त्री शिशिर खनालले मंगलबारको बैठकमा जवाब दिएका थिए। मन्त्रीको जवाबमा असन्तुष्ट सांसद तामाङले प्रति प्रश्न गर्न खोजेपछि सभामुखले नियमावली अनुसार मन्त्रीले सभामा उठेका प्रश्नको जवाब दिएपछि त्यसमा स्पष्टीकरणको व्यवस्था नभएको स्मरण गराएका थिए। तर सांसद तामाङ सिटमा नबसेपछि सभामुखले सभाको मर्यादामा रहन निर्देशन दिएका थिए। यो लगत्तै सांसद तामाङ आक्रोशित भएर सभाबाट बाहिरिएकी थिइन्। नेकपा एमालेकी सांसद सजिदा खातुन सिद्दिकीले सरकारका गलत कामहरूलाई आफूहरूले निरन्तर भण्डाफोर गर्ने, त्यसको निम्ति गोली नै खान पनि आफू तयार रहेको जिकिर गरेकी छिन्। मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै उनले सरकारको कार्यशैली र सत्तापक्षका सांसदहरूको व्यवहारप्रति आपत्ति जनाउँदै यस्तो बताएकी हुन्। उनले बताइन्, एकातर्फ धम्क्याउने र अर्कोतर्फ आफैले मलम लगाउन तयार भएको अभिनय गर्ने कार्य स्वीकार्य छैन। हामी जस्तोसुकै कठिन परिस्थितिको सामना गर्न र बलिदान दिन तयार छौँ, तर सरकारका गलत कार्यहरू ठुलो ठुलो हेरेर समर्थन गर्न सक्दैनौँ। आफ्नो सम्बोधनको क्रममा उनले सिराहामा प्रहरीले चलाएको गोलीको विषयलाई लिएर सरकारको जवाबदेहिता समेत माग गरेकी छिन्। सरकार र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालबीच वार्ताका लागि दुवै पक्षबाट वार्ता टोली गठन भएको छ। अभियानले 2083 साउन 29 गते राष्ट्रिय मानव अधिकार आयोगमा पेश गरेका विभिन्न नागरिक समस्या तथा मागहरूमाथि वार्ता गरी समाधान गर्न सरकारले औपचारिक कदम चालेको हो। सरकारी टोलीका सदस्यहरू गृह मन्त्रालयका सहसचिव आनन्द काफ्ले, अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिव डिलीराम पन्थी रहेका छन्। यसरी सरकारको पत्र प्राप्त भएपछि महाअभियानका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पत्राचार गर्दै 9 सदस्यीय वार्ता टोली गठन गरेको समेत जानकारी दिएका छन्। कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले संवैधानिक इजलास छनौटमा निश्चित मापदण्ड अपनाउन प्रधान न्यायाधीशको ध्यान आकर्षण गराएको छ। बारले एक विशेष पत्र पठाएर कि त वरिष्ठताको आधारमा संवैधानिक इजलास गठन गर्न र त्यसो गर्न नसकेमा प्रधान न्यायाधीश बाहेकका 4 जना न्यायाधीश गोला प्रथाबाट छनौट गर्न ध्यान आकर्षण गराएको हो। बारले आफ्नो सल्लाहकार र कार्यसमितिका पदाधिकारीहरूसँग सल्लाह गरेर संवैधानिक इजलास छनौटमा प्रधान न्यायाधीशको तजबिजी अधिकार देखिएको र त्यसले न्याय निरूपण गर्दा विषयवस्तुको विश्वसनीयतामा प्रश्न उठेको भन्दै एकरूपता र निश्चित मापदण्ड कायम गर्न भनेको छ। बारले उक्त पत्र सर्वोच्च अदालतका सबै न्यायाधीशलाई बोधार्थको रूपमा समेत पठाएको छ। गएको चैत्र 13 गते 2082मा मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको 100 बुँदे शासकीय सुधार सम्बन्धी बुँदामा ब्लू बस सञ्चालन गर्ने भनिएको छ। कार्यसूचीको 97औं बुँदामा भनिएको छ, महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न सातै प्रदेशमा निशुल्क ब्लू बस सेवा सञ्चालन गर्ने, पहिलो चरणमा 100 दिनभित्र कम्तीमा 25वटा ब्लू बस सञ्चालनमा ल्याउने समेत भनिएको थियो। घोषणा अनुसार काम भएको भए ढिलोमा 1 साउनबाट ब्लू बस चलिसक्नु पर्ने थियो। गत असारदेखि नै साउन 1 गतेदेखि ब्लू बस सञ्चालनमा आउने शीर्षकका समाचारहरू प्रशस्त रूपमा आएका थिए। सो दिन ब्लू बस चलेको भए आज ठ्याक्कै एक महिना पुगिसक्ने थियो। तर यति लामो समय बितिसक्दा पनि सरकारले घोषणा गरेको 100 दिनको कार्यसूचीभित्र परेको ब्लू बस सञ्चालन अहिलेसम्म देखिएको छैन। यसलाई लिएर स्थानीय स्तरमा समेत सरकारको कार्यक्षमतामाथि प्रश्नहरू उठ्न थालेका छन् भने सरकारले सस्तो प्रचारका लागि ब्लू बस सञ्चालन गर्ने नारा मात्रै लगाएको भन्दै यति बेला आक्रोश समेत आउन थालेको छ। हेटौँडा उपमहानगरपालिका 19 स्थित वासुदेव खोलाले विद्यालयबाट घर फर्कँदै गरेका 4 जना विद्यार्थीहरूलाई बगाएको छ। निर्मल माध्यमिक विद्यालय हेटौँडा 19मा अध्ययनरत उनीहरू पढेर घर फर्कने क्रममा खोलाले बगाएको हो। बगाइएका सबै विद्यार्थी कक्षा 5 भन्दा कम तहमा अध्ययनरत रहेको बताइएको छ। घटनापछि उनीहरूको खोजी कार्य जारी रहेको छ भने एकजना मृत अवस्थामा फेला परेको स्थानीयहरूले जनाएका छन्।
अब अन्तर्राष्ट्रिय समाचारहरू। इन्डोनेसियाको इस्ट नुसा टेङ्गारा एनटिटी प्रान्तमा गएको 7.7 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेहरूको संख्या 54 पुगेको छ। राष्ट्रिय विपद व्यवस्थापन एजेन्सी बीएनपीपीले सोमबार यसको पुष्टि गरेको हो। बीएनपीपीका प्रमुख सूर्यान्तोका अनुसार अधिकारीहरूले भूकम्पबाट भएको मानवीय तथा भौतिक क्षतिको विस्तृत विवरण सङ्कलन गर्ने कार्य जारी राखेका छन्। उद्धार टोलीले भूकम्पमा परी घाइते भएका सयौं मानिसहरूलाई उपचारको लागि सहायता प्रदान गरिरहेको छ। गत आइतबारसम्मको तथ्याङ्क अनुसार भूकम्पले घर तथा सार्वजनिक संरचनाहरूमा ठूलो क्षति पुर्याउँदा 12,000 भन्दा बढी मानिस विस्थापित भएका छन्। फिलिपिन्समा भीषण वर्षा र बाढीको प्रकोपले मनिलासहित 12 प्रान्तमा विद्यालय र सरकारी कार्यालयहरू बन्द भएका छन्। फिलिपिन्स सरकारले यो विशेष अवस्थालाई मध्यनजर गर्दै सरकारी कार्यालय र विद्यालयहरू बन्द गर्न निर्देशन गरेको हो। मनिलासहित 12वटा प्रान्तमा भौतिक उपस्थितिमा सञ्चालन हुने विद्यालय र सरकारी कार्यालयहरू बन्द भएका छन्। उष्णकटिबन्धीय चक्रवात र मनसुन वायुका कारण जारी भीषण वर्षाले जनजीवन प्रभावित पारेपछि सोमबारबाट यस्तो निर्णय लिइएको हो। भारतको बिहार स्थित मन्दिरमा भागदौड मचिँदा 7 जनाको मृत्यु भएको छ। बिहार राज्य स्थित एक मन्दिरमा सोमबार बिहान भागदौड मचिँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ भने अन्य धेरै घाइते भएको बताइएको छ। बिहारको राजधानी पटनाबाट करिब 125 किलोमिटर दक्षिण पूर्वमा पर्ने लखीसराय जिल्लाको अशोक धाम मन्दिरमा उक्त दुर्घटना भएको सरकारी अधिकारीहरूले बताएका छन्। मन्दिरमा पूजा अर्चनाका लागि ठूलो सङ्ख्यामा भक्तजनहरू भेला भएको समयमा सो घटना भएको थियो। घटना लगत्तै स्थानीय सरकार अधिकारी र प्रहरी टोली घटनास्थलमा पुगी उद्धार कार्य तथा भिड व्यवस्थापनमा जुटेका थिए। दर्शकवृन्द, यी थिए आजका अत्यन्तै महत्त्वपूर्ण र हेर्नै पर्ने खबरहरू। तपाईँहरूले हाम्रो यो समाचार श्रृङ्खलालाई कहाँबाट कुन ठाउँबाट हेर्नुभयो, आज पहिलोपटक हेर्नुभयो कि नियमित समाचार हेरिरहनु भएको छ, कमेन्ट गर्नुहोला। अनि हाम्रो मेहनतको निमित्त यो भिडियोलाई एउटा लाइक गर्न पनि नछुटाउनुहोला र निरन्तर अपडेटका लागि हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अर्को समाचार श्रृङ्खलामा पुनः भेट्ने बाचासहित अहिलेको यो समाचारबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।